हामीलाई नटेरेको हो। मलाई दिदीले मार्ने बेला भइसक्यो। भोलिसम्म जसरी पनि पैसा चाहिन्छ।
केही समय त दिनुहोस् न, हामी जसरी पनि हजुरको पैसा तिर्छौँ।
तिमीहरूलाई मैले जति छोड्न सके छोडिसके, अब म छोड्दिनँ तिमीहरूलाई। मलाई मेरो पैसा जसरी पनि चाहिन्छ।
भात पनि चिसो हुन लागिसक्यो। भर्खरै आउँछु भनेर गएको, अहिलेसम्म आएन। होस्, चिसै भए पनि अहिले ऊ आएपछि सँगै खाम्ला। सर भनेपछि यो फेरि हुरुक्कै हुन्छ।
गुरु भनेका त देवता पो हुन्, भेट्न त जान पर्यो नि बुवा। त्यही माथि सर त विद्यार्थीको लागि मरिमेट्ने, अनि हुर्को गर्नु परेन त बुवा।
अनि मैले पर्दैन भनेको त कहाँ हो त नि, एकछिन ढिला हुन्छ भनेर गएको भए पनि त हुन्थ्यो नि। खाना पनि ढिलै पकाउँथेँ, तातो खाना पाइन्थ्यो।
हजुरले तात तातो खाएर मलाई राखिदिएको भए हुन्थ्यो त बुवा।
मैले एक्लै कहिले खाएको छ र बाबु? म तेरो बुवा मात्र होइन, आमा पनि हो। मैले तेरी आमालाई नजा नजा भन्दा भन्दै छोडेर गएपछि मैले तँलाई आमा बनेरै हुर्काएको त हो नि। एउटी आमाले आफ्नो सन्तानलाई नखुवाइकन कसरी खान सक्छ?
जबदेखि म बुझ्ने भएँ तबदेखि हजुरलाई मैले बुवा र आमाको रूपमा देखेको छु। खाना पस्किनुहोस् न, आमा छोरा सँगै खाउँला।
सधैँ आमाले पकाएको मात्र खाने त होइन होला, आमालाई पनि पकाएर खाने मान्छे पनि त ल्याउने होला नि।
ल्याउनलाई केही बितिहालेको पनि छैन। हजुरको लायक छोरा भएपछि पक्कै सोचौला।
काम न साम को आउने?
अब काम सुरु गर्छु नि बुवा।
गर्न त खोज्या छस् नि, अब गर्दा गर्दा बिचैमा झ्याउला भनेर छोडिदिने पो हो कि? तेरो त भर पनि लाग्दैन मलाई।
कहाँ छोड्छु र बुवा? यो गाउँमा बाख्रा पालनबाट हाम्रो मात्रै होइन, यो गाउँलेकै जीवन उकास्ने लक्ष्य लिएको छु।
अब चाहिँ तैँले गर्छस् कि भन्ने लाग्यो है, तर पैसा पो कहाँबाट जुटाउनु?
बिरेलाई छिट्टै घर भनेको अहिलेसम्म केही खबर गरेन। आफूलाई छोराको अनुहार कहिले देखाउँला जस्तो भएको छ। एकचोटि छोराको अनुहार मात्रै देख्न पाएँ नि शान्तिको सास फेर्थे होला। 5 दिन भइसक्यो, केही खबर गर्दैन। एकचोटि त भेट्न जानुपर्छ क्या हो। खानासाना अहिले आएर पकाउँछु।
बिरे भाइ, तिमीले पनि निकै दुःख पाएर आयो है।
भइगयो लामा भाइ, छोडिदिनुहोस् यो कुरा। बरु धनेले बिरेलाई बाख्रा पाल्ने सल्लाह दिएको थियो, बरु पैसा पो कसरी जो गर्ने होला?
डिले दाइ, भाइले यति गर्न खोज्ने त राम्रो हो। यत्तिको मान्छे गाउँमा त के देशमै बस्न खोज्दैन। आँट गर्नु सबैभन्दा ठुलो कुरा हो। आँटै भगवान्ले त पुऱ्याउँछ भन्छन्।
आँट्नलाई पनि अलिअलि भए हुन्थ्यो नि। अब अलिअलि भएको पैसा सबै यसलाई पठाएर सकिहाल्यो। अब मसँग त उपाय छैन।
बुवा, आजको भोलि नै सुरु गर्ने भनेको कहाँ हो र? बिस्तारै मेसो मिलाएर सुरु गरौँला।
बिरे बाबु छिट्टै आउँछु भनेको थियौ त, आएनौ त।
आमा बस्नु न।
आइया, भेट्यौ त?
भेटेको त छैन आमा, तर छिट्टै काम हुन्छ, नआत्तिनु है।
आमा छोराको के कुरा हो, मैले त बुझिनँ नि।
जीवन दाईलाई खोज्ने कुरा होला दाई। अर्जुन भूषाल भन्ने एकजना पत्रकार हुनुहुन्छ। उहाँको काम भनेको हराएका मानिसहरूको खोजी गर्नु हो। गाउँ गाउँमा गएर प्रचार प्रसार गरेर खोजी गरेपछि हराएका मानिसहरू भेटिएका छन्। हाम्रो जीवन दाई पनि पक्कै भेटिनुहुनेछ।
स्याबास छोरा, तैँले साह्रै राम्रो काम गर्न लागेछस्। बुझिल नि आमा, तपाईँ चिन्ता नलिनुहोस्, जीवन भाइ पक्कै भेटिन्छ।
कसरी चिन्ता नगरौँ दिले बाबु, मेरो त एक्लो सन्तान, त्यही छोराको आशामा बाँचिराखेकी छु। मेरो त कर्म पनि कस्तो रहेछ खोइ कुन्नि।
अर्काको घर अर्काको बिस्तारा जतन त गरिदिनै पर्यो नि। धन्न पो आपतमा पनि चलाउन पाइएको छ। भोलि किसन दाइ आएपछि सुन बिना परिहाल्छ, नयाँ किनेर पनि त दिन सकिँदैन। चारैतिर ऋणै ऋण छ, धनीले पनि कसरी कमाएर तिर्न सकोस्।
के गरौँ त मैना, भाग्यले नदिएपछि र कर्ममा नभएपछि मैले के नै गर्न सक्छु र?
अब सधैँ भाग्य र कर्मलाई मात्र दोष दिएर पनि त हुँदैन, आफूले पनि त के गर्नु पर्यो नि।
मैले केही गरेको छैन र मैना,
केही गर्नुभएको छैन पनि त भनेकी होइन, तर तपाईँले जति गर्नुभएको छ नि धनी, त्यतिले मात्र पुग्दैन भनेकी हुँ।
जे छ त्यसैमा खुसी हुनुपर्छ। मान्छेले जति गरे पनि पुग्दैन।
जति भनेको चाहिँ कति के चाहिँ छ र हामीसँग? भएको एउटा त्यो झुपडी घर पनि जलेर गइहाल्यो। धन्न पो अर्काको दया मायाले गर्दा यत्तिकै बास पाइएको छ। यदि यो पनि नपाएको भए कहाँ लगेर राख्नुहुन्थ्यो मलाई? मनमा राखेर त पुग्थेन होला। मैले त जे छ त्यसमै चित्त बुझाउला रे, तर यो पेटको बच्चा के गर्नुहुन्छ यसको लागि? कसरी चाहिँ हुर्काउनुहुन्छ? कि बच्चा जन्मिन्छ भन्ने कुरै बिर्सिसक्नुभयो? भोलि राम्रैसँग भयो भने त ठिकै छ, यदि केही गाह्रो साह्रो परेर अस्पतालमै भर्ना गरेर अपरेसन गर्नु पर्यो भने के गर्नुहुन्छ त्यतिखेर चाहिँ? के अस्पतालमै मर्न छोडेर हिँड्नुहुन्छ?
भयो मैना, पुग्यो। तिमीले यस्तो सोध्छौ यस्तो भन्छौ भन्ने मैले सपनामा पनि चिताएको थिइनँ।
के चाहिँ भनेको छु र मैले? जे भोगिरहेको छौँ र जे भोग्नेवाला छौँ त्यही त भनेको हो नि।
तिमीले सही भन्यौ, तिम्रो कुरा सबै ठिक हो, गलत त म पो रहेछु। तिम्रो मायामा अन्धो भएँ। तिम्रो मायाले मेरो आँखा टालिएका रहेछन्। ढिलै भए पनि मेरो आँखा खोलिदेऊ। तिमीलाई धेरै धेरै धन्यवाद छ मैना। अब म देख्न पनि सक्छु, हिँड्न पनि सक्छु, ठेस लागेर लडेँ भने उठ्न पनि सक्छु। तिमीलाई धेरै धेरै धन्यवाद छ मैना, धेरै धेरै धन्यवाद छ।
ल यो पनि भएन, के गर्नु, पढे पो हुन्छ भनेको।
सर भित्र हुनुहुन्छ?
भित्रै छु लामा भाइ, आउनु, भित्रै आउनु न।
सर नमस्ते,
नमस्कार, बस लामा भाइ।
के गर्दै हुनुहुन्छ?
के गर्ने लामा भाइ, यसो कपी जाँच्न लागेको। विद्यार्थीहरू फिटिक्कै नपढ्ने भए, त्यत्रो 38 38 दिन बिदा हुँदा पनि एउटा हिसाब मिलाउँदैनन् भने के गर्ने? कपी जाँच्दा पनि दिगदारै लागेर आउँछ। टिचर मात्रै कसिएर त नहुने रहेछ लामा भाइ।
त्यो त हो सर, तपाईँहरूको हैँस्टेमा विद्यार्थीको हैँसे भइदिए पो हुन्छ। अनि सर निकै दिन हराउनु भयो नि त, कहाँ जानुभएको थियो?
अब यो गाउँमा आएर बसेको पनि वर्षौँ भइसक्यो नि त, आफ्नो जन्मथलो टेक्न पनि गएकै थिइनँ। के गर्नु, जानै मन नलाग्ने। यसपालि भने आफूले आफैलाई सम्झाएर लिएर गएँ। अब गएको बेला नानीलाई पनि यसो घुमाउनै पर्यो। घुम्दा घुम्दै 15 दिन भुलियो भने।
सर खोइ त नानी देख्दिनँ नि त,
नानी त 8-10 दिनको लागि साथीहरूसँग घुम्न गएछ।
त्यत्रो दिन सरलाई एक्लै छाडेर नजानु पर्ने।
ऊ त जान मानेकै थिएन, साथीहरू आए, मैले नै जबरजस्ती कर गरेरै पठाएको। यही बेला त हो नि ठाउँहरू देख्ने, साथीहरूसँग घुम्ने, बिहेपछि भनेको के हो के हो, त्यही भएर जाऊ भनेर कर गरेरै पठाएँ मैले।
त्यो त हो सर, त हजुर एक्लै
अब एक्लै भन्ने कुरा त लामा भाइ, अब बानी पनि त पार्दै गर्नु पर्यो नि। अब त्यसलाई सधैँ यही घरमा राखिरहने कुरा भएन, एक दिन त अन्माएर पठाउनै पर्छ। त्यसपछि त म जिन्दगीभरि एक्लै त हो नि।
अन्माउन पाउनु पनि भाग्यकै कुरा हो। आफ्नो त भाग्यमै रहेनछ, नाकै काटेर गए।
पिर नगर्नुहोस् लामा भाइ, जहाँ होली खुसी होली। आफूलाई माया गर्ने मान्छेसँग गएकी त हो नि, अरूसँग होइन क्यारे। अब तपाईँले पनि खोज्नुसम्म खोज्नु भएकै हो, अब भेटिएन के गर्नु?
एकपटक भेटेर हालखबर बुझ्न पाए हुन्थ्यो।
कुनै न कुनै दिन त माइती सम्झेर आइहाल्छ नि।
खै सर, आइदिए त हुन्थ्यो।
धनीलाई के भइहाल्यो भने म कसरी बाँच्ने आमा?
सानै झुपडी भए पनि मेरो मायाको ठुलो कोसेली सम्झेर मायाले सजाउ है मैना। भाग्यमा रहेछ र कर्मले दियो भने त्यही माटोमा सपनाको ठुलो महल बनाउला, नत्र भने त्यही झुपडीलाई ठुलो महल सम्झेर जिन्दगी कटाउला। अबदेखि तिमीले कहिले पनि अर्काको आँगन बढाउनु पर्दैन।
हजुर त मेरो सब थोक हो नि धनी, मेरो संसार मेरो प्राण जे भए पनि हजुर हो नि धनी। उठ्नु न, मलाई यसरी छोडेर जान पाउनुहुन्न धनी। धनी उठ्नु न।
मैले गर्दा तिमीलाई धेरै गाह्रो भयो है। सुख दिन्छु भनेर बिहे गरेर लिएर आएँ, तर सकिनँ। मलाई माफ गरिदेऊ मैना।
के गर्न सक्छिस् त? तैँले के गर्न सक्छिस्? यदि मैले चाहेँ भने तिमीहरूको उठी बास लाउन सक्छु।
भाउजू, तपाईँले सीमा नाग्दै हुनुहुन्छ। मैनालाई छुने हिम्मत कसरी गर्नुभयो? म सबै सहन सक्छु, मेरी मैनाले हात हालेको सहन सक्दिनँ।
के गर्न सक्छिस् तिमीले? के गर्न सक्छिस्?
छप्काइदिन्छु। तिमी बाहेक मेरो यो संसारमा अरू कुनै छ र? तिमीलाई तलमाथि के भइहाल्यो भने मेरो हालत के हुन्छ तिमी आफै भन त।
अब बढाल्दैमा त केही पनि हुँदैन के, हजुरलाई थाहै छैन।
तिमीलाई मात्रै थाहा छ। जाबो यो जाबो त्यो भन्दा भन्दै गाह्रो हुने त हो नि। धेरै बेर निहुरिँदा तिमीलाई पनि गाह्रो हुन्छ र बच्चालाई पनि। ल तिमी यहाँ बस्दै गर, म बढाइहाल्छु। मैना, मैना उठ, मैना, मैना, मैना,
धनी धनी धनी, हाम्रो घर धनी, हाम्रो घर जल्यो दिले दाइ।
मैना छोडिदेऊ मैना। धन्न तिमीलाई केही भएन। मेरो लागि सबभन्दा ठुलो कुरा त्यही हो मैना। हाम्रो मायालाई सम्झ, सँगसँगै बिताएका ती पलहरू सम्झ। घरभित्र त्यत्रो आगो धन्किँदा पनि तिमीलाई केही भएन। हाम्रो बच्चा पनि सुरक्षित छ। खुसीको त्यो पल सम्झ, अरू सबै बिर्स। बिर्सिनै पर्छ मैना, बिर्सिनै पर्छ।
भोलि राम्रैसँग भयो भने त ठिकै छ, यदि केही गाह्रो साह्रो परेर अस्पतालमै भर्ना गरेर अपरेसन गर्नु पर्यो भने के गर्नुहुन्छ त्यतिखेर चाहिँ? के अस्पतालमै मर्न छोडेर हिँड्नुहुन्छ?
भयो मैना, पुग्यो। तिमीले यस्तो सोध्छौ, यस्तो भन्छौ भने मैले सपनामा पनि चिताएको थिइनँ।
के चाहिँ भनेको छु र मैले? जे भोगिरहेको छौँ र जे भोग्नेवाला छौँ त्यही त भनेको हो नि।
तिमीले सही भन्यौ, तिम्रो कुरा सबै ठिक हो। गलत त म पो रहेछु। तिम्रो मायामा अन्धो भएँ। तिम्रो मायाले मेरो आँखा टालिएका रहेछन्। ढिलै भए पनि मेरो आँखा खोलिदेऊ। तिमीलाई धेरै धेरै धन्यवाद छ मैना।
अब म देख्न पनि सक्छु, हिँड्न पनि सक्छु, ठेस लागेर लडेँ भने उठ्न पनि सक्छु। तिमीलाई धेरै धेरै धन्यवाद छ मैना, धेरै धेरै धन्यवाद छ। हिँड मैना, जाऊ, म जहाँ लगेर तिमीलाई पाल्न सक्छु।
जा जा, कहाँ गएर कसरी बाँच्दो रहेछस् म पनि हेरौँला, तर यो घर चाहिँ फर्केर नआइज।
भगवान्सँग के माग्यो त?
मैले हजुर जस्तै प्यारो छोरा अनि हजुर जस्तै लक्षणकी छोरी अनि तपाईँको लागि लामो आयु मागे। अझ मिल्छ भने मेरो आयु पनि तपाईँलाई नै लागोस्। गर्नुहोस् त। ल यति खाना खाएर औषधि खानुहोस्। डाक्टरले पनि एकछिन औषधि खाएर आराम गर्न दिनु भनेका छन्।
हिजो त्यही भिरबाट लडेको बेलामा मरेको भए त आज यहाँ झगडा गर्न आउनु त पर्दैन थियो होला नि।
मुख सम्हालेर बोल्नुहोस् रूपा दिदी, बोल्न पाए भन्दैमा मुखमा जे आए त्यही नबोल्नुहोस्। तपाईँ आफै भन्नुहोस् त, यो बाहिरी वातावरणले हाम्रो पेटको बच्चालाई असर गर्छ कि गर्दैन? अबदेखि बुझिराख्नुहोस्, कहिले पनि यसरी तातो रिस नगर्नुहोस्। मैले अर्काको आँगन बढाउन नपरोस् भनेर हजुरले मेरो लागि घर किनिदिनु भयो। आज हजुरले नै अरूको आँगन बढालेको म कसरी हेर्ने? हाम्रो घर मात्रै कहाँ जलेको र धनी, घर सँगसँगै हाम्रो सारा सपनाहरू जले, हाम्रो बिहेको जोडा पनि जल्यो, हाम्रो पहिलो सन्तानको लागि सिलाएको भोटो पनि जल्यो। अनि म कसरी बिर्सन सक्छु धनी, कसरी? के चाहिँ छ र हामीसँग? भएको एउटा त्यो झुपडी घर पनि जलेर गइहाल्यो। धन्न पो अर्काको दया मायाले गर्दा यत्तिकै बास पाइएको छ। यदि यो पनि नपाएको भए कहाँ लगेर राख्नुहुन्थ्यो मलाई? मनमा राखेर त पुग्थेन होला। मैले त जे छ त्यसमै चित्त बुझाउला रे, तर यो पेटको बच्चा के गर्नुहुन्छ यसको लागि? कसरी चाहिँ हुर्काउनुहुन्छ? कि बच्चा जन्मिन्छ भन्ने कुरै बिर्सिसक्नुभयो?
मैले महसुस गरेको छु मैना, तिमी मलाई कति माया गर्छौ भनेर थाहा छ मलाई। तिमी मसँग रिसाएको पनि होइनौ, मलाई गाली गर्न खोजेको पनि होइनौ र मसँग झगडा गर्न खोजेको पनि होइनौ। बस मलाई झकझक्याउन खोजेकी मात्रै हौ, हाम्रो बच्चाको लागि र हाम्रो मायाको चिनोको लागि। थाहा छ मैना, मलाई थाहा छ।
म त्यही गर्छु। धने, हाम्रो ढोका कसले खोल्यो? मैले त लगाएरै गएको थिएँ त।
तिमी पनि हतार हतार गर्दा बिर्सिएर ढोका नलाई गयो होला,
अह, मलाई पुरै याद छ, मैले ढोका लगाएरै गएको थिएँ धने।
नत्र भने हाम्रो घरको ढोका कसले खोल्छ र मैना?
मैले खोलेको मैले। तिमीहरू जुन बाटो आएको त्यही बाटो गइहाल।